म चाहिँ दार्जीलिङ खुद्रा पाइकारी वेलफेयर समितिको प्रेसिडेन्ट हो। अन्त अलिकति हामीलाई चाहिँ हिजो म्युनिसिपालिटीसित चाहिँ मिटिङ बसेको थियौँ है। त्यो मिटिङमा चाहिँ अब हाम्रो कुरा चाहिँ जति पनि दार्जीलिङ हेल्थ क्लब, मर्निङ क्लब है, सबैसित चाहिँ जोइन्ट एक्सन कमिटी थियो। जतिजनासित पनि हामी मिटिङमा बसेको थियौँ, तर त्यो मिटिङमा चाहिँ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ केही अब डिसिजनै भएको थिएन होइन। डिसिजनै नहुँदाखेरि चाहिँ हामी चाहिँ त्यत्तिकै आयौँ, किनभने उहाँको म्युनिसिपालिटीको प्रेसिडेन्ट पनि उहाँको कुनै बिजी एउटा सेड्युलको लागि निस्किहाल्नु भयो है। तर आजको मिटिङ बिहान हेर्दाखेरि चाहिँ दार्जिलिङ हेल्थ क्लबमा नि है, यस्तो यस्तो हेल्थ क्लबकोले चाहिँ अब हाम्रो चाहिँ यो मल मार्केट पनि क्लियर भयो अरे भयो भन्दाखेरि चाहिँ अब हामीलाई एकदमै हामी सक भयौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति त्यो बुझ्नुको लागि चाहिँ हामी चाहिँ अब यहाँनिर अलिकति मिडियातर्फबाट नै दिनु पऱ्यो भनेर चाहिँ हामी आएको। अरू त अब हाम्रो केही छैन, हामीलाई कोहीसित केही गुनासो पनि छैन है। म्युनिसिपालिटीको चेयरम्यानसित पनि अब हामी मिटिङ, अब हामी सेकेन्ड मिटिङको लागि चाहिँ हामी बसी नै राखेको थियौँ। तर अब आज चाहिँ हामीले आज बिहानको न्युज चाहिँ अचानक चाहिँ अब त्यो न्युज सुन्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेर आयो, किनभने हामी त पहिला पनि भिक्टिम भएर बसेको हो। फेरि पनि अब हामीलाई भिक्टिमाइज गर्यो भने चाहिँ हामी चाहिँ घर परिवार चाहिँ कुन हिसाबले चलाउनु पर्ने हो भन्ने चाहिँ त्यो चाहिँ एउटा हाम्रो हृदयमा चाहिँ अब चोट पर्यो। पहिला पनि यसरी नै चोट परेको कारणले गर्दाखेरि हामीले अब कति रोयौँ होला, कति करायौँ होला है। त्यो त अब जति दुःख भोगेको थियौँ हामीलाई थाहा छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी भविष्यमा चाहिँ यस्तो भिक्टिम चाहिँ नहोस् भनेर को कारणले गर्दा चाहिँ आज हामी चाहिँ यहाँनिर तपाईँहरूको मार्फतद्वारा नै एउटा रिप्लाई दिनुको लागि मात्र आएको हौँ। अरू चाहिँ दिदीले भन्ने हजुर।
जुन कुरा तपाईँले भन्नु, तपाईँहरूले अघि बिहान न्युजमा हेरेँ भने के चाहिँ सुन्नुभयो र तपाईँहरू चाहिँ अचानक यहाँ रिप्लाई दिनु आउनुभयो, के सुन्नुभयो, उहाँहरूले के भन्यो तपाईँहरूलाई?
आज मिटिङमा चाहिँ उहाँनिर अङ्कल के अरे न्युज त्यो मर्निङ हेल्थ क्लबको अब छिरिङ अङ्कल है, उहाँले भन्नुभएको थियो कि अब हामीले चाहिँ सबै हटायौँ, अन्त मल मार्केट पनि क्लियर भयो, मल रोड पनि क्लियर भयो है। त्यस्तो अन्त हाम्रो जति पनि हिजो चाहिँ जुन चाहिँ प्रपोजल हेरेको थियो त्यो प्रपोजलमा उहाँहरूकोमा हामी सबैजना खुसी छौँ, उहाँहरूलाई बनाएर दिने रहेछ भनेर चाहिँ अब त्यो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीसित त मिटिङ जति पनि अब हिजो मिटिङै कम्प्लिटै भएको छैन हाम्रो। हेर्नुहोस् है, मिटिङ कम्प्लिट नभइकन उहाँहरूले चाहिँ कसरी भन्नुभयो कि अब त्यो के अरे सबै हाम्रो चाहिँ कम्प्लिट भयो, अब हामी राजी भयौँ, हामीलाई पनि खुसी लाग्यो, हामीले पनि त्यो जग्गा अब दिन्छौँ भनेर होइन। तर त्यो त अब हामीसित कम्प्लिटै भएको छैन नि त त्यो मिटिङ चाहिँ। अन्त कुन चाहिँ आधारमा चाहिँ भन्नुभयो यो चाहिँ अब हामी चाहिँ जान्नु चाहन्छौँ। अब
तपाईँहरूलाई चाहिँ त्यो त्यहाँदेखि त्यो महल बनाएर दिन्छ भन्ने मिटिङ चाहिँ कम्प्लिटै भएको छैन भन्नु चाहनुभएको त्यो त अनि राम्रै कुरा होइन, तपाईँहरूलाई बनाएर दिने रहेछ भन्ने।
भएको छैन, एकदमै भएको छैन त्यो। होइन, बनाएर त दिने कुरा हो कि भाइ, तर यस्तो हो नि त, अब बनाएर दिएपछि त अब हामीले कहाँ गएर अब बनाउनुको लागि त 6 महिना लाग्ला अरे, 1 साल लाग्ला अरे होइन।
हजुर हजुर।
त्यसको बिचमा हामीले चाहिँ अब हामी त दिनरातको त आज कमाएर आजै खाने मान्छे हो नि त हामी त, रोजीरोटी त हाम्रो त खोसिँदैछ नि त त्यहाँदेखि त, हो किन भन्नुहोस् है। अन्त त्यो रोजीरोटी चाहिँ अब हामीले चाहिँ हामीलाई चाहिँ यो दोकान बनाउन्जेलसम्म चाहिँ हामीलाई त्यसको अल्टरनेटिभ चाहिँ हामीले कहाँ पाउँछौँ? पहिला पहिला हामीलाई अल्टरनेटिभ दिनु पऱ्यो नि त, किनभने हाम्रो पनि घर चलाउनुपर्छ, नानीको स्कुल फिस तिर्नुपर्छ, घर भाडा तिर्नुपर्छ होइन। अब एक महिना कमाएर हामी त 6 महिना बसेर त खानु सक्दैनौँ। पहिला पनि हामीलाई विमल गुरुङको टाइममा 2 महिनामा हामीलाई तपाईँहरूलाई दोकान बनाएर दिन्छु भने होइन, लास्टमा 8 महिना भयो। 8 महिनामा पनि दोकान नबनाइदिँदाखेरि हामीले म्युनिसिपालिटी धाउँदा धाउँदा धाउँदाखेरि चाहिँ अहिले यो 51वटा सटर छ होइन। त्यो 51वटा सटरमा हामीलाई 182जना चाहिँ कुन चाहिँ आधारमा आँट्छ लु आफै सोच्नुहोस् त। अहिले अस्ति चाहिँ चेयरम्यानले भन्नुभएको थियो अब 51वटा सटर छ, त्यसमा चाहिँ तपाईँहरू अब त्यति मात्रै दिन्छ भन्ने कुरो हो। अन्त हाम्रो त उहिलेदेखिको 1971देखिको नै हामी 182जना हो है, माथि बेलभ्यूदेखिको तल केभेन्टरसम्मको त्यति नै छौँ हामी, न घटेको छौँ न बढेको छौँ होइन। त्यति नै हो हाम्रो सदस्य नै, त्यति नै हो। हामी कहिले पनि अब हामीले कसैलाई फाल्टो हाल्दैनौँ। हाम्रो 3 जेनेरेसन चलेर गयो होला अहिले, किन मेरो उहिले सासूले गर्थ्यो होइन, सासूको बादमा अहिले मैले गर्दैछु, अब मेरो बादमा मेरो बुहारीले गर्छ नि त। त्यस्तो प्रकारले हामीले चाहिँ त्यसरी नै चलेर आइराखेको छौँ। तर हामीले अहिलेसम्म फाल्टो चाहिँ कसैलाई पनि हालेको छैनौँ भाइ।
भने त्यो कन्स्ट्रक्सन सुरु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एउटा अल्टरनेटिभ जग्गा दिनु पर्यो तपाईँहरूको भनाइअनुसार।
अब अल्टरनेटिभ पनि दिनु पर्यो होइन। त्यहाँदेखिको फेरि हामीलाई 182 छ, हामीलाई 182 दोकान चाहिँ दिनु पर्यो।
किनभने अब हामी 53वटा 100 त्यो 51वटा त्यो यत्रो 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 टोइलेट जत्रो दोकान बनाएर त हामी त कसरी एडजस्ट गरेर बस्नु? तपाईँहरूले देख्नु भएको छ त हाम्रो दोकान कति सानो छ त्यहाँनिर। अहिले हामी यतापट्टि त्यो लगाएर बस्दैछौँ होइन, कस्तो बिजोगले बस्छौँ होला। यत्रो यो टेबल जत्रो पनि छैन दोकान, यत्रो यत्रो दोकानमा होइन। अब सट कि नआटी, कोही बेला यता ठेलिन्छ झगडा हुन्छ, कोही बेला यता ठेलिन्छ झगडा हुन्छ। त्यो आधारमा अहिले हामी बसिरहेको छौँ।
तपाईँहरूले त्यो सटर चाहिँ किन नखोल्नु?
यो प्रस्ताव।
यत्रो दिनमा कहिले त्यो सटर त खुल्ला देख्दैन, बाहिर थाप्नुहुन्छ दोकान त।
होइन, त्यो सटर चाहिँ नि भाइ, त्यो सटर चाहिँ 51वटा सटर छ हेर्नुहोस् है। हाम्रो मेम्बर 182 छ हो। अन्त 182 त अन्त 51 सटर खोल्यो भने त हामी 51जना मात्रै भित्र पस्छौँ नि त। त्यहाँदेखि उब्रेको 100 कतिजना 32जना कि कतिले चाहिँ कहाँ लगाउँछ दोकान?
नमस्कार है, म शोभा थामी है। म यता सनफ्लावर लाइनबाट बोल्दैछु है। र हामी चाहिँ कस्तो भयौँ भने नि एकदमै अन्यलमा पऱ्यौँ कि हिजो त्यहाँनिर भन्नुभयो, घरि भन्नुहुन्छ तपाईँहरूको 53वटा मात्रै दोकान भनेर भन्नुहुन्छ हो। तर अहिले जतिजना पनि अब नयाँ उयो आउनु भएको छ है, हामी चाहिँ कस्तो हुन्छौँ भने जति बेला म्युनिसिपलमा नयाँ पोर्टफोलियोमा चेन्ज हुन्छ नि, पार्टी नयाँ पार्टी आउँछ, त्यति बेला टर्चर सबभन्दा फर्स्ट चाहिँ हामीलाई नै हुन्छ। अनि त्यसले गर्दा हाम्रो चाहिँ अब विमल गुरुङ सर हुनुहुन्थ्यो पहिला होइन। अब 1971 सालदेखि त हामीले दोकान थाप्दै आइराखेको होइन। त्यो टाइम टाइमको टर्चर त हामीलाई छँदैछ, डिके सरको टाइममा पनि भएकै हो होइन, अमर सरको उयसमा पनि, यो अहिले अमर सरकै उयसमा चाहिँ हाम्रो भएको, हाम्रो 182 दोकान होइन। 182वटा दोकानमा चाहिँ के भयो भने 182 दोकान हामीले थापिराखेको थियौँ। अचानक हामीलाई चाहिँ 2012मा चाहिँ उठाउनु भयो। 2012मा उठाउनु हुँदाखेरि चाहिँ हामीले अन्त अब कति कोसिस गऱ्यौँ, त्यहाँ पनि अब के के भयो भयो होइन, हामी रुवाबास पनि भयो अब कचहरीको चेम्बरमा होइन, रुवाबास पनि भयो, हामीलाई एक्कासी उठाइदिनु भयो। तर विमल गुरुङ सरले के भन्नुभयो भने त्यति बेला अमर सर पनि हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ के भन्नुभयो भने तिमीहरू 182 दोकान छौ, तिमीहरूलाई म त्यहाँनिर दोकान बनाएर दिन्छु भनेर भन्नुभयो। भन्नुभएर चाहिँ हामी बस्यौँ, 8 महिना बस्यौँ पुरा घरमा। आज बनाएर दिनुहुन्छ होला भन्छौँ, भोलि बनाएर दिनुहुन्छ होला भन्छौँ, 8 महिना सक्यो। हाम्रो त घरमा त चुल्हा जल्नु साह्रो पर्यो। अन्त त्यसले त्यस्तो गर्दाखेरि चाहिँ अब हामी यतिमा भए पनि हामी बसौँ भनेर चाहिँ हामी आफै त्यहाँ जबरजस्ती आएर बसेको। लु तिमीहरू यतिमा बस भने बस भन्यो। त्यहाँदेखि कति भन्यौँ अब हामीले, अब बनाइदिनुहोस् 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 भनेर कति भन्यो। त्यहाँदेखि भन्यो लु फोसेपले बनाउनै दिएन भनेर भन्नुभयो। अब फोसेपले बनाउनु दिएन भनेपछि त हामी त घरमा सधैँभरि बसेर त भएन। अब 51वटा दोकानले त यहाँ त झगडा हुने भयो, मान्छे चाहिँ 182 दोकान पाउँदैछौँ हामी 51वटा हो। अन्त त्यसले गर्दा चाहिँ हामी फेरि कमिटीमा मिटिङ गऱ्यौँ। मिटिङ गरेर के चाहिँ गर्ने, अब 51जनालाई दोकान 51वटा दिइरहेछ, मान्छे चाहिँ 182, अब के गर्ने भनेर भन्दाखेरि चाहिँ हामीले मिटिङ गरेर चाहिँ त्यति बेला सायद प्रेसिडेन्ट को थियो,
जिग्मिला।
जिग्मिला भाइ थियो होला प्रेसिडेन्ट। अन्त भाइसँग मिटिङ गरिवरिकन अन्त 100 के भन्छ 82 दोकानले अब मैले पाउँछ भन्नु पनि नभनौँ, तँलाई दिन्छु पनि नभनौँ, केही पनि नभनौँ, 100 यो 51वटा दोकान चाहिँ हामी संस्थाले लिउँ भन्यौँ। अन्त हामी संस्थाले चाहिँ 51 दोकान लिइकन त्यहाँदेखि 51वटा दोकान उयो गरेर त्यहाँदेखि हामीलाई 51वटा दोकानमा त त्यहाँ त तपाईँहरूले देख्नुभयो एउटा मुढा राखेर राम्रो बस्नु पनि सक्दैन त्यहाँ त मान्छे, त्यो त दोकान त टट्टीभन्दा पनि सानो छ भएकै कुरा हो। अन्त त्यसो हुँदाखेरि चाहिँ हामीले के गर्यौँ भने त्यहाँ चाहिँ हामीले एक एक झोला एक एक झोला सामान ल्याएर हामीले राख्यौँ त्यहाँ चाहिँ। अनि त्यसले गर्दा हामी त्यहाँदेखि बाहिर थाप्यौँ है, अब लु फोसेपले नदिँदा त के गर्नु, अब हामीले यहाँ बाटोमै भए पनि थापौँ भनेर हाम्रो पलङ हेर्नुहोस्, हाम्रो यत्रोदेखि बेसी छैन, सानो सानो पलङ छ। हामीले त्यसरी हामीले त्यहाँ गरेर हामीले त्यहाँ आधा मान्छेलाई चाहिँ घरमा राख्यौँ, जो जरुरत छ एकदमै जरुरत छ उनीहरूलाई चाहिँ हामीले दोकान दियौँ, जो जरुरत कम्ती छ उहाँहरूलाई चाहिँ तपाईँहरू बसिदिनुहोस् अहिले हो, टर्न वाइज गरौँ भनेर चाहिँ हामीले टर्न वाइज गरेर चाहिँ त्यहाँदेखि 182ले चाहिँ अहिलेसम्म पनि हामी टर्न वाइज गरेरै थाप्दैछौँ त्यहाँ दोकान। हामी कसैले पनि फिक्स कसैले लगाएको छैन, जो जेन्युन जेन्युन छ, जसलाई अब त्यो दोकानदेखि अरू इन्कम केही पनि छैन त्यस्तोले चाहिँ थाप्दैछ। तर जति पनि अब अलिकति खाने गुजारा कसैको चल्दैछ भने उनीहरूले चाहिँ दिइराखेको छ है हामीलाई, उनीहरू बसिदिनु भएको छ होइन। अन्त जरुरत हुन्छ हामी फेरि दिइहाल्छौँ, जो आउँछ दिइहाल्छौँ।
हौ त्यसो गर्दै चाहिँ अहिलेसम्म हामीले थापिराखेको छौँ। अन्त एक्कासी अब यो दोकान यसरी अब हुनु चाहिँ उहाँहरूले भन्नुभएको पनि राम्रो कुरा हो, अब हामीलाई मन पऱ्यो त्यो कुरा। अब बिल्डिङहरू बनाउनु, अब त्यो बनाउनु माथि गार्डनहरू बनिने उयो भएको रहेछ हो, तर हामी क्लियरै भएको छैन। मैले अस्ति मिटिङको दिन पनि सोधेँ, हेर्नुहोस् अब यो प्लानहरू तपाईँहरूले यो गर्नुभएको हामीलाई दिनु हुने त अब तपाईँहरूले एकदमै राम्रो हो, हामीले बुझ्यौँ त्यो कुरो त हामीलाई पनि मन पर्यो। तर हामीलाई चाहिँ दोकान चाहिँ कुन कन्डिसनमा कस्तो हिसाबले दिनुहुन्छ भनेर भन्दाखेरि चाहिँ हामीलाई जवाब दिनु भएन क्या। त्यहाँ हामीले हाम्रो कतिवटा भन्ने कुराहरू हामीलाई असुविधा भएको कुराहरू भन्नु चाहँदा चाहिँ हामीले त्यो कुराहरू चाहिँ भन्नु पायौँ, त्यो चाहिँ हामीलाई विषाद लाग्छ कि। अन्त त्यो चाहिँ हामी अहिले क्लियर भएको छैनौँ। र यो जुन चाहिँ न्युजमा जुन चाहिँ आज न्युजमा छोड्नुभयो त्यो न्युजमा उयो गर्दाखेरि चाहिँ अब एकदम मल मार्केट र यता सनफ्लावर लाइनको चाहिँ अब यहाँनिर मिल्यो भनेर चाहिँ दिनुभएको रहेछ होइन। त्यति कुरा नबुझेर चाहिँ आज एउटा बाध्यताले गर्दाखेरि हामी तपाईँहरूकोमा आउनु भएको। धन्यवाद। हाम्रो भन्नु केही छैन, त्यति नै हो कि हामी चाहिँ क्लियर चाहिँ हुनु पऱ्यो नि त, हामीलाई कहाँ दोकान दिँदैछ, कसरी दिन्छ, कहाँ बस्नुपर्ने, अन्त हामीलाई दोकान उठाइसकेर चाहिँ हामीलाई कहाँनिर सिफ्ट गरिदिनुहुन्छ। अब त्यो दोकान त त्यो बनिनु त 1-2 महिनामा त बनिने होइन, 1-2 वर्षै लाग्ला होइन। अनि त्यतिन्जेलसम्म चाहिँ हामीलाई यसो गरेर खाने बाटो कहाँनिर दिनुहुन्छ, त्यो पनि त हामीलाई जान्नु त हामीलाई जरुरी छ नि। त्यति।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855.